गोठ। बाख्रालाई के भन्छ? गोठ। गोठ त बाख्रा राख्ने गोठ भन्छ त। अनि के भन्छ? गोठ। गेट होइन, के पो भन्छ, जेसुकै भनोस्। बोका सरहरू के छ? गनाएको पो तँ त ढुङ ढुङ। तँ त बुढो भइछौ है। त्यो अरूभन्दा नि चिन्ता कुन बेला हुन्छ थाहा छ? त्यो बच्चा हुन्छ नि, बिमार हुन्छ नि बच्चालाई, के भन्छ, बिसन्चो हुन्छ नि, त्यो बेलामा यस्तो मलाई यस्तो उस हुन्छ नि। अरू जेसुकै होस् क्या, मलाई जेसुकै होस् होइन, केही हुँदैन, म आरामै हुन्छु, मलाई ठिकै छ, मलाई टाउको दुखिरहेछ, ज्वरो आइरहेछ होइन, ज्यान सबै दुखिरहेछ, म ठिक छ, म सहन सक्छु। तर बच्चा बिसन्चो भएपछि म आफै एकदम त्यो हुन्छ कि फ्रस्ट्रेसन, यति त्यो उसमा के भन्छ अरे, डिप्रेसनमा पुगिरहेको हुन्छ नि, कसैले यति केही भन्दा नि यस्तो रिस उठेर आउने, बोल्नै मन नलाग्ने, त्यस्तो हुने। युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोस्, खतरा खतरा अरू भिडियोहरू पनि हेर्न पाइन्छ। सब्सक्राइब गर्न नभुल्नु होला है। हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छु। म त घाम देख्दा पनि केही नगरी आनन्द एसीमा बस्नु जस्तो लाग्छ, तर एसी कहाँ छ? छँदै छैन। ठिकै छ। What happened? धुवाँ धुवाँ गर्छ जतिखेर नि यार। Are you घाँस खाइङ? ए, खाइङ होइन, इटिङ। You घाँस eating? Huh? Yes or no? No. No. Eating. डराउँछ यार इटिङ भन्दा नि। राम्रोसँग इटिङ, ओके? Not eating त पिटाइ इटिङ। बढ्ता होता है। अब हाम्रो यहाँ हेर्नु नि, यहाँ साँडे बोका अथ बाटो पनि घामले यस्तो तातेर बसिरहेको हुन्छ। अनि के हेरे त? Hello, how are you? हेर्नु नि, what happened bro? गनायो यो त, डुङ डुङ गनाइरह यार। उता जा। हेर्न, अयो त मासु मलाई हान्ने त मऱ्यो अब। मलाई त भोकै हान्यो नि यसले। त मऱ्यो भनेर जाने पनि हुन्छ अब। हेर्नु नि, यो के भएको, खानै नपाएको जस्तो हुन्छ क्या, मलाई कम रिस उठ्छ यस्तो भएपछि। ऊ अब सबै पोखायो के, 12 वर्ष खाना नदिएको जस्तो हुन्छ है भाइ। छोरा रोएको जस्तो छ। यस्तो राक्षस पनि हुन्छ र यो बाख्राहरू पनि। साह्रै रिस उठ्दो। के भएको त खानै नदिएको जस्तो? मरेर मैले सुटुक्क बेची पठाउँछु मैले। बेचेर मैले फेरि सपिङ हान्नु नपरोस् है। होस गर। ओ, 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 बाहिर होइन। बुद्धि छैन तेरो, बुद्धि छैन मोराको। के पो लाउँछ बोराको भन्थ्यौ त्यस्तै। रिस उठ्दो हुन्छ नि अलिकति तरिका यार। गोरेङ गोरेङ कहिले पनि खाना नपाएको जस्तै गर्छ। अन्त मेरो हालत बाख्रा धरि हेर्छ मासु। यता फेरि छोरा आउँ आउँ भन्दा के भयो छोरो? आचा, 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 आचा। What happened? ल, आमा, अनि मेरो छोरोलाई के भयो? मम्मीले एक्लै छोड्यो छोरोलाई? हो। ल, यसो, यसो गर्नुहोस्, यसो। यो छोडिदिनुहोस् यो। होइन, मेरो बच्चाले त एकछिन न छोरो, यसो गर्नुहोस्, यसो। हो, हो, हो। ल, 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 गरिरहेको छु मम्मीले, ल। मेरो छोरालाई हो, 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 हो गरिरहेको छु है मम्मीले। ल, आमा, यस्तो गर्मी छ।
एकछिन छोरो, म बाख्रालाई त्यो घाँस हाली आउँछु। बिचरा दुध खाने भने होला, म बाख्रालाई घाँस टोक छोरो। ओए कालो, एकछिन बस्छ ल। मेलो जिन्दगी कुकुलीको ढाल जस्तो भयो। My goat. आइ, बाख्रालाई के भन्छ? गोठ। गोठ त बाख्रा राख्ने गोठ भन्छ त। अनि के भन्छ? गोठ, गेट होइन, के पो भन्छ, जेसुकै भनोस्। आमले भन्छ बोका ऊ। हो बोका सर, के छ? बोका सर खाँदाखेरि पुरा अनुहारतिर उति गरेर बसेको छ। तिमीहरूलाई घाँसभन्दा पहिला गफ गाफ गरौँ न त सोल्टी। What गनाएको पो त्यो त ढुङ ढुङ, त्यो त बुढो भइछ है। कम त गनाउँछ डुङ डुङ। पानी खान्छ यिनीहरूले, कुन त मस्ती पानी खान्छ अरूभन्दा नि। उफ। हेलो, ह्यान्डसेक गरौँ न bro, handshake bro. How are you? What happened bro? Are you okay? Okay कि न ओके? फेरि दसैँ आउँदैछ नि फेरि। यो यहाँ चिलाउँछ कि चिलाउँदैन? यहाँ यहाँ यहाँ। एरे माडामना घुस्तिक रे। यो हो, यो डन पल्टिने राक्षसनी, मलाई लडाउने, मलाई रुवाउने सबै यही हो। घाँस खाओ, मजाले ज्यान बनाओ। ओके, not okay भने नि फेरि घाँटीमा खुकुरी ओके आउँछ फेरि। तेरीमा डामना घुस्तिक्रेहरू लाज छैन। होइन, एक मुठाले त भएन, अर्को नि झुन्डाइदिनु पर्यो। खाइरोस् घुस्तिक्रेहरू, मोटाउनु पार्नु परेन। दसैँ आउनु लागिसक्यो है। दसैँ आउन 2 महिना मात्रै, ए 2 महिना होइन, 1 महिना मात्रै बाँकी छ त भाइ। दसैँमा फेरि पैसै पैसै हुन्छ भन्नलाई त के गर्नु, पैसा दिँदैन टिका लाएर के हो पैसा पैसा हुन्छ भनेर छोड्न। उनीहरूले त के के नै राम्रो घाँस ल्यायो भनेर रमाएर मर्न आँट्यो क्या। जुन घाँस ल्यायो नि घोर्याउने घोर्याउने माखा राम्रोसँग खानु चाहिँ छैन। साले ड्याम। हाम्रो भाइलाई क्या, सानो भाइलाई क्या, माइला बाउको छोरालाई सल भन्नुपर्छ त्यस तिनीहरूको अगाडि न छाडा बोलेर ठुलो बाबालाई भनिदिन्छ भनेर कम्ता हैरान पार्छ। My brother, my hero. कम बाठो छ मेरो कबिन बाजे। छोरो के गरिरहेछ? सुतिरहेको, सुत्यो कि हेरौँ। सुत्याएन, कोल्टे परेर बसिरहेछ। मजाले कोल्टे परेर सुत्छ क्या आजभोलि त। आया। अस्ति हिजो अस्तिबाट राम्रोसँग दुध नखाएको, झन् हिजो राति त अनि दुधै नखाने, नखाइदिरहेको कि जबरजस्ती यति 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 खुवाउँदा खुवाउँदा दुधै नखाएर रुने कि। अनि बिहान के के गर्न लगाएँ, अनि बल्ल दुध खाएको, नत्र त रोको रोइ दुध खाने बेलामा त जहिले धकल्ने दुधलाई अनि नखाइदिने। अनि अङ्कललाई यसो फुक्न लाग्यो, भयो, अनि खायो दुध त। यस्तो भएको थियो नि बच्चा, राति पनि राम्रोसँग नसुतिने त्यस्तो भयो। त्यो अरूभन्दा नि चिन्ता कुन बेला हुन्छ थाहा छ? त्यो बच्चा हुन्छ नि, बिमार हुन्छ नि बच्चालाई, के भन्छ, बिसन्चो हुन्छ नि, त्यो बेलामा यस्तो मलाई यति उस हुन्छ नि। अरू जेसुकै होस् क्या, मलाई जेसुकै होस् होइन, केही हुँदैन, म आरामै हुन्छु, मलाई ठिकै छ, मलाई टाउको दुखिरहेछ, ज्वरो आइरहेछ होइन, ज्यान सबै दुखिरहेछ, म ठिक छ, म सहन सक्छु। तर बच्चा बिसन्चो भएपछि म आफै एकदम त्यो हुन्छ कि फ्रस्ट्रेसन, यति त्यो उसमा के भन्छ अरे, डिप्रेसनमा पुगिरहेको हुन्छ नि। कसैले यति केही भन्दा नि यस्तो रिस उठेर आउने, बोल्नै मन नलाग्ने, त्यस्तो हुने कि किन किन मलाई थाहा होइन, तर त्यस्तै हुन्छ कि मलाई चाहिँ त्यस्तो हुन्छ भाइ। ल आया, हात पनि गलियो। भिडियो चाहिँ यति नै गर्छु, यति नै एन्ड गर्छु। अनि अर्को भिडियोमा भेटौँ न। बच्चा रोइसक्यो, अर्को भिडियोमा भेटौँला।
अनि हाम्रो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अनि अहिलेलाई भने बाई बाई, सबैजनालाई बाई बाई। सबैले साथ सपोर्ट गरिदिनु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर कस्तो लाग्छ साथ सपोर्ट गरिदिनु होला है त। बाई।